बीजेपीद्वारा डाकिएको 12 घण्टाको बन्दलाई खुलाउन यानि विफल बनाउन मैदानमा उत्रिए भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका शीर्ष नेतृत्वगण साथै कार्यकर्ताहरू। सहरको दोकानपाटहरू डुलेर अन्तत खुलाइ छाडे आजको बन्दलाई भने बीजेपी पार्टीका केही कार्यकर्ताहरूलाई भने दार्जिलिङ पुलिस प्रशासनद्वारा पक्राउ गरिएको छ। साथै कुनै पनि बन्दको पक्षमा नरहेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बताउँछन्। हेर्दै गर्नुहोस् यसै विषयक तयार पारेको यो खबर।
हामी यता गर्छौँ, बाइक त्यता।
अब कुन चाहिँ आउँछ बन्द गर भन्छ।
हुन्छ हुन्छ।
ए
अन्त उसले आएको।
चाचा, खोलिए खोलिए खोलिए। खोला खोला खोला। खोल्नुहोस् खोल्नुहोस् खोल्नुहोस्। खोलो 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 खोलो। कमान बस्तीको पनि सपिङमा छ, तिमीहरूले बन्द गर्छ के गर्छ? खोल्नु न, खोल्नु। खोल्नु। हेर्नुहोस्, यता हेर्नुहोस्, जुन चाहिँ अहिले के अरे मान्छे के अरे हाम्रो भिक्टिम छ नि, त्यसले न्याय पाउनुपर्छ, बुझ्नु भएन? तर हामी बन्द गरेर केही फाइदा छैन। 105 दिन स्ट्राइक गऱ्यौँ हामीले दार्जिलिङ पहाड, केही फाइदा भयो छैन, होइन? त्यसले गर्दाखेरि हामी बन्दको पक्षमा छैनौँ, भिक्टिमको पक्षमा छौँ। फेरि भिक्टिमले न्याय पाउनुपर्छ, थाहा छ हामीलाई, तर बन्द गरेर राजनीतिकरण नगरौँ न दार्जिलिङ पहाडलाई। ल डराउनु पर्दैन तपाईँहरू, नडराउनुहोस्, ल नडराउनुहोस् ल नडराउनुहोस् तपाईँहरू।
खोल्नु, खोल्नु।
यो कसको दोकान हो? खोल्नुहोस्, नडराउनुहोस् तपाईँहरू, ल डराउनु हुँदैन। ल खोलो, यो पनि होइन, खोल्यो। ए अस्ति पहिलादेखि खोल, नडराउनु ल।
ए सुन्नुहोस् न, यो आज नि यो स्ट्राइक कल गरेको थियो रहेछ है, र पनि खोल भनेर तपाईँले खोलिरहनु भएको छ है, गीतहरू पनि बजाइरहनु भएको छ है, तपाईँको रिस्पोन्स चाहिँ के होला यो स्ट्राइकमा?
होइन, हामी त अब यसो रिस्पोन्सको के भने हामी यहाँ त बसिराखेको थियौँ, म्युनिसिपालिटीको आउनुभयो, उहाँहरूले खोल्नु भन्नुभयो हो।
हजुर
त हामी म्युनिसिपालिटीको भन्दा हामी एकजना बिहान त हामी त थिएनौँ, 10 बजी आउँदा त कोही पनि थिएन।
हजुर
जब हामी आउँदा दोकान खोल्नु भन्यो, हामी यहाँ बसेको थियौँ।
हजुर
जबरजस्ती उनीहरूले उहाँले भन्नुभयो कि लु तिमीहरू यहाँ बसेछ दोकान खोल्नु भनेर।
हजुर, अनि तपाईँले दोकान खोल्नुभयो है, यो गीतहरू पनि बजाएर एकदम मजाले बिजनेस गरिरहनु भएको छ है।
हजुर
तपाईँ चाहिँ खोल्ने पक्षमै है?
हजुर, होइन, अब उहाँले हामी त बजारमा छौँ, जो जे भने हामी खोल्ने हो। बिहान हामी थिएनौँ हो, 10 बजी आयौँ, 10 बजी हामीले उहाँले जो म्युनिसिपालिटीको को को आउनु भएको थियो 5-6 जना, उहाँहरूले आएर हामीले खोल्नु भन्यो, हामीले चाहिँ खोल्यौँ। त्यसो भए
तपाईँ भन्नुको मतलब चाहिँ हाम्रो के भने तपाईँ बन्दको पक्षमा हुनुहुन्छ कि खुल्लाको पक्षमा?
10 बजीसम्म चाहिँ 10 बजीसम्म चाहिँ तपाईँ बन्दै गर्नुभएको थियो, त्यसपछि 10 बजी बाद चाहिँ खोलेर है?
बन्दै थियो हामी, किन मेरो खोल्ने 10 बजी टाइममा हामी त जस्ट स्कुलबाट आएको थियौँ, त्यहाँदेखि खोल्नु भन्यो। अब त्यसको अगाडि के के भयो हामीलाई के थाहा छैन त्यो।
ए हुन्छ हुन्छ। तपाईँको शुभ नाम के हो?
मेरो मोहम्मद नुमान।
ए हुन्छ।